सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै दैनिक उपासना सुनिरहनुहुने सम्पूर्ण प्रियजनहरूलाई ख्रीष्ट अभिवादन साथै जय मसीह। दैनिक उपासना सुन्ने क्रममा आज हामी ख्रीष्टको क्रुसको बलिदान पापको मूल्य चुकाउन यो विषयमा परमेश्वरको वचन सुन्नेछौँ। नयाँ करार र पहिलो शताब्दीका मण्डलीहरूले क्रुस र पुनरुत्थानलाई पाप, मृत्यु र शैतानमाथिको विजयको रूपमा जोड दिएर सिकाए। यही विजयको सन्देशलाई प्रभावकारी बनाउन इस्टर विजय महोत्सवको रूपमा मानिन थालियो। आइरेनियम जस्ता धेरै लेखकहरूले येशूको मृत्युलाई पापको साटोमा तिरिएको छुटकाराको मोल भनी जोड दिए। छुटकाराको मोल भन्नाले कैद या बन्धनमा परेको व्यक्तिको स्वतन्त्रताको निम्ति कसैले मूल्य तिरिदिनु भन्ने हुन्छ। येशूको मृत्यु छुटकाराको मोल थियो भन्ने अर्थ हुन्छ। येशूको क्रुसको बलिदान पाप क्षमाको निम्ति आधार बन्यो। पावल लेख्छन्, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रा पापको क्षमा पाउँछौँ। एफिसी 1:7। नयाँ करारको दृष्टिकोणबाट क्रुसलाई निहाल्दा मानवताप्रति परमेश्वरको प्रेमको प्रदर्शन हो। ख्रीष्टको मिसन नै हामीप्रतिको उहाँको प्रेमको प्रदर्शन थियो भनी पावलले जोड दिएर लेखेका छन्। येशू देहधारी हुनुभएको उद्देश्य र कारण ख्रीष्टले उहाँको बुद्धिद्वारा यो संसारलाई सुन्दर प्रकारले सजाउनु र पृथ्वीलाई उहाँको प्रेममा प्रोत्साहित गर्नु नै हो। मानव जातिको निम्ति परमेश्वरको प्रेम कति प्रगाढ र अद्वितीय छ भन्ने कुरा बुझाउनलाई येशू क्रुसमा मर्नुभयो। ख्रीष्टले शब्द अनि कार्यद्वारा उहाँको प्रेम हामीलाई दर्शाउनलाई हाम्रै जस्तो शरीरमा देहधारी भएर आउनुभयो र मृत्युसम्म आज्ञाकारी भएर हामी प्रतिको उहाँको प्रेमलाई प्रदर्शन गर्नुभयो। पहिलो उत्पत्ति 3:15 अनुसार जब येशू क्रुसमा मर्नुभयो, उहाँले शैतानको शिरलाई कुच्याउनुभयो। उत्पत्ति 3:15 लेखिएको वचन पुरा भयो। दोस्रो, जब येशू क्रुसमा जानुभयो, उहाँले शैतानको कार्यलाई नष्ट पार्नुभयो, किनकि शैतानको कामलाई नष्ट पार्नलाई नै उहाँ प्रकट हुनुभयो। पहिलो यूहन्ना 3:8। तेस्रो, मृत्युको बन्धनहरू तोडिएको जसले युग युगदेखि मानिसलाई बन्धनमा राखेको थियो। हिब्रू 2:14-15। चौथो, पापको कैदमा दासत्वको जीवन बिताउनेहरूका निम्ति सबै बन्धनहरू तोडिएको छ, स्वतन्त्रता अब प्राप्त भएको छ। लुका 4:18। पाँचौं, उहाँको क्रुसको बलिदानले शैतानको शक्तिलाई निशस्त्र विजय प्राप्त गर्नुभयो। कलस्सी 2:15। छैटौं, संसारको शासक शैतान बाहिर फालिएको छ, त्यो त दण्डाज्ञा पाएको छ अनि अन्तिम न्यायको निम्ति उसको भविष्य निश्चित गरिएको छ। यूहन्ना 12:31, यूहन्ना 16:11 र प्रकाश 20:10 हामीले हेर्न सक्छौँ। क्रुसले हामीलाई विजय क्रिस्चियन जीवन जिउन मद्दत गर्नेछ। त्यो महिमालाई हेरेर हामीले सहनुपर्ने हरेक शारीरिक कष्टहरूमा आनन्द गर्न सकौँ। पृथ्वीमा क्रुस नबोकेका कोही पनि स्वर्गमा मुकुट पहिरिनेहरू हुने छैनन्। कष्टहरूभित्र नै मुकुट साँचिएका छन्। धीरज साथ त्यो दिनको प्रतीक्षा साहससँग जिउन सकौँ। संसारमा उनले भोगेका अकल्पनीय कष्टहरूका बावजुद पावल लेख्छन्, म विचार गर्छु कि हामी जुन महिमा प्रकट गरिनेछ, हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। रोमी 8:18। मण्डलीको सम्बन्धमा क्रुसलाई हेऱ्यौँ भने मण्डलीको निम्ति क्रुस चाहिँ सुसमाचारको मुटु बन्यो र सुसमाचार नै हाम्रो अस्तित्वको कारण बन्यो। पावल लेख्छन्, हाम्रा प्रभु येशूको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डिएको छ। गलाती 6:14। क्रुस नै क्रिस्चियन जीवनको एउटा शक्ति अनि हाम्रो मुक्तिको निम्ति बाटो बन्यो। रोमी 1:16। त्यही क्रुस नै हाम्रो गर्व गर्ने कारण बन्यो। ख्रीष्ट येशूमाथि विश्वास गर्ने चेलाहरूले येशूलाई पुरानो करारमा उहाँको बारेमा भएको महिमाको बारेमा विश्वास गरेका थिए। पुरानो करारमा येशूको बारेमा लेखिएको महिमाको बारेमा उनीहरूले पढेका थिए, तर येशूलाई एउटा कष्टको सेवकको रूपमा उनीहरू देख्न चाहँदैनथे। एउटा शक्तिशाली मसीहको बारेमा उनीहरूले कल्पना गरेको येशूलाई क्रुसमा मारिएको समयमा सबै चेलाहरूले छोडेर गए। यूहन्ना मात्र कलवरी आएका थिए। येशूको निम्ति जीवन दिन्छु भन्ने पत्रुस अघि नै उहाँलाई इन्कार गरेर भागिसकेका थिए। पुरानो करारको धेरैजसो अगमवक्ताहरूले येशूको बारेमा बोलेका वचनहरूमाथि विश्वास गरेका चेलाहरूले येशूको क्रुसको दर्दनाक बलिदानलाई स्वीकार गर्न सकेनन्। इमाउसको बाटोमा गइरहेका दुई चेलाहरूलाई पुनरुत्थानपछि येशूले भेटेर भन्नुभयो, हे अबुझ मानिस हो, तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? लुका 24:25 र 26। येशूले पुरानो करार अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकहरूमा उहाँको बारेमा लेखिएका सबै कुरा पुरा हुनै पर्थ्यो। उहाँले भन्नुभयो कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ। लुका 24:46। यशैयाले लामो अध्ययनहरू खर्चेर येशूलाई एउटा कष्ट भोग्ने सेवकको रूपमा वर्णन गर्छन्। येशू जन्मनुभन्दा 700 वर्ष पूर्व नै यशैयाले येशूले भोग्नुहुने कष्टपूर्ण कलवरीको यात्राको बारेमा लेखेका थिए। उहाँले पाउनुहुने चोटहरूद्वारा हामी निको हुनेछौँ भनी यशैयाले भनेका छन्। निश्चय नै उसले हाम्रा दुर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झन्छौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अपराधको निम्ति पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। यशैया 53:4 र 5। ती अगमबाणीहरू पुरा हुन 700 वर्ष पर्खनु परेको थियो। अगमवक्ताहरूले पनि यो अगमबाणी यस उनीहरूकै समयमा पुरा हुनको प्रतीक्षा गरेका थिए। पत्रुस लेख्छन्, तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएका ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। पहिलो पत्रुस 1:10 र 11। येशूले पाउनु भएको महिमा त कष्टद्वारा प्राप्त भएको थियो। कष्ट बिना त्यो महिमा सहज थिएन। येशूको मृत्यु सहज मृत्यु थिएन। हामीले सोचेको र कल्पना गरेको भन्दा कष्टदायी मृत्यु उहाँले भोग्नु पर्यो। रोमीहरूले क्रूरतामा दिने आपराधिक दण्ड उहाँले भोग्नुभयो। यो मृत्यु यसकारण पनि सामान्य मृत्यु थिएन, किनकि येशूले संसारको पापलाई लिएर क्रुसमा मानिस जातिको मृत्यु आफैमाथि लिनुभयो। यशायाले भन्छन्, उहाँको अनुहार नचिन्ने गरी बिग्रिएको थियो। उहाँको अनुहारमा मन पर्ने केही कुरा थिएन। यशाया 53:2। प्रधान पुजारी कैयाफास र पिलातस अनि हेरोदको न्यायासन दिएको कोर्राको चोटहरू र पिटाइसँगै कलवरीमा आइपुग्नलाई एउटा जटिल यातना सहनु पर्यो। उहाँले खानुभएको कोर्राले मानिसहरूको ज्यान लिन सक्थ्यो। जम्मै रोमी सिपाहीहरूले पीडितहरूको पिठ्यौँमा बारम्बार हिर्काउँथे। फलामका ती टुक्राहरूले गहिरो आघात पुर्याउँदथ्यो अनि छालाका पेटी र भेडाका हड्डीहरूले छालाभित्र भएका पातलो जालीहरूलाई काट्ने गर्दथे। तब जसै कोर्रा लगाइन्थ्यो ती छिन्न भिन्न पार्ने कार्यद्वारा भित्री भागमा भएको हड्डीहरूको भागहरूसम्म च्यात्दथ्यो अनि रगत चुहुँदै गरेको मासुहरूका चोक्टा निकाल्थ्यो। रगतले किनिएको उद्धार अथवा मुक्ति हाम्रो निम्ति प्रभुले हामीलाई दिनुभयो। यसै कारण पनि यशैया भन्छन्, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। यशैया 53:5। यशैयाले येशूको मृत्युमा उहाँ चकनाचुर पारिनुभयो भनी लेख्छन्। यशैया 53:10। उहाँको प्राणको वेदनाले धेरैलाई बनाउनेछ। यशैया 53:11। येशूको मृत्यु असामान्य थियो। मध्याहदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो। जमिन काम्न लाग्यो र चट्टानहरू फुटे। च्यानहरू उग्रिए। अघि नै सुतिगएका सन्तहरूको मृत शरीर जीवित भई उठे। कप्तान र तिनीसँग येशूलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भइरहेको घटनालाई देखे। अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। परमेश्वरले यी वचन सुनाइमा आशिष दिनुभएको होस्। आमेन।